नाम मात्रै आउनु भयो। हामी हिँड्दै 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 गरेर मलाई कस्तो गाह्रो भएर मैले खुट्टामा।
आज पनि मैले भ्लग ल्याइसकेँ। अनि आज चाहिँ मैले फरक भ्लग ल्याउँदैछु, किनभने म चाहिँ यहाँबाट म एक ठाउँमा नयाँ ठाउँमा जाँदैछु कि म जता जान्छु त्यहाँको सबै भिडियोहरू तपाईँलाई देखाउँछु।
यहाँ आएँ, मैले पैसा निकालेँ। पैसा निकालेपछि पैसा यसरी निस्किन्छ एटिएमबाट। पैसा अब नि पैसा धन्न लगेको थिएँ एटिएमबाट, मैले पैसा निकालेँ। दिदी यहाँ हुनुहुन्छ। जाऊँ, म फर्म भर्न जान्छु गाइज। अब हामी यहाँ बस पार्क नजिकै छौँ, यो भक्तपुरको बस पार्क हो। हामी चाहिँ इनड्राइभ गरेर जाने हो। हामी त्रिपुरेश्वर हो नि दिदी?
यहाँबाट सर्च गर्छु, जहाँ नजिक छ त्यही देखा।
दिदीले अहिलेसम्म पनि भेटाउनु भने, तर मैले गरेको भए अहिलेसम्म भेटाइसक्थ्यो होला। मैले भेटाएको छ।
तिमीले कहाँको ब्रान्चमा देखाएको छु भन त?
मैले हेड अफिसमा गराउने होइन, हेड अफिसमा हो भनेको। दिदीले अहिलेसम्म भेटाउँदैन। यहीँ एक घन्टा भइसक्यो। कतिखेर हामी जाम्ला, कतिखेर गएर फर्म भरौँला, कतिखेर आउँला, यस्तो गरेर। त्यो चाहिँ घन्टाघर हो। अनि त्यसपछि चाहिँ के हो, यो चाहिँ काठमाडौँ कार्यालय हो। अनि यहाँ प्रहरीहरू बस्ने। अनि यो चाहिँ म हिँड्ने ठाउँ हो, म हिँड्ने ठाउँ हो। हिँड्छु पर कस्तो दामी दामी फुलहरू। हामी यतापट्टि बसेको थियौँ, हाम्रो सामान पर गयो गाडी हिँड्दै फेरि अघि त्यहाँबाट यता आएको थियौँ। अब दौड्यौँ दौड्यौँ, हामीले फेरि अहिले फेरि रिसाउन सक्छन्, हामीलाई ढिलो पनि हुन्छ नि त। अघि हामी त्यहाँबाट अघि यता आयौँ, फेरि यताबाट फेरि त्यहाँ पर जाँदैछौँ। अनि त्यसपछि यता गइसक्यो हाम्रो गाडी। के गर्ने, यस्तै छ जिन्दगी। अनि हराइन्छ क्या यहाँ त, केही काम गर्नु नि सकिन्न, जे गर्दा नि हराइन्छ। अस्ति घुम्न जाँदा हराएँ, अनि दिदीलाई पनि थाहा छैन केही पनि, अनि मलाई त झन् के थाहा हुन्थ्यो। भर्खर बल्ल बल्ल दिदी कति घन्टा लाग्यो अरे? 40 मिनट त लाग्यो होला है हामीलाई। 40 मिनट लगाएर हामीले इनड्राइभ गरेर भर्खर आयौँ।
लागेन होला।
अनि अब के गर्ने, यस्तै छ। दिदीलाई टाउको दुख्यो अरे, अब मलाई त झन् मेरो त के के दुख्छ, के के टाउको दुख्छ, हात दुख्छ, अहिले रिस उठ्छ, दिमाग दुख्छ फेरि। कतिखेर।
के बाटो क्रस गर्नु कहाँ जाने?
अब साथीहरू, अब हामीलाई इनड्राइभले यस्तो ठाउँमा ल्याएर छोडिदियो नि, हामीले अब यहाँबाट बाटो क्रस पनि गर्न सक्दैनौँ कि। अब के भन्नु नि, अब यहाँ अब यस्तो ठाउँमा ल्याएर छोड्यो, अब यति वर वर ल्याएर छोडिदियो नि। यहाँनिर अब यो बाटो क्रस गर्ने ठाउँ पनि छैन, कतै ट्राफिक लाइट बले भए हुन्थ्यो, जेब्रा क्रसिङ पनि छैन।
छैन भाइ, जेब्रा क्रसिङ।
ल ल, यहाँ पनि होइन रहेछ कि। हामी यत्रो रिस्क लिएर यहाँ यता अब झन्डै एक्सिडेन्ट भएको त्यहाँ, मैले भिडियो बनाउँदा अब धौ धौ गरेर यहाँ नि, तर यहाँ नै रहन्छ कि, तल रहेछ जानुपर्ने। अब झन् हामी बाटो क्रस पनि यस्तो ठाउँबाट गऱ्यौँ नि। दिदी, अब मैले भन्नु खोजेको कस्तो भने ट्राफिक लाइट बलेको भए जाम हो यस्तै हुन्थ्यो नि, हो यस्तै बिचबाट छिरौँला भनेको थिएँ कि अघि, अनि मान्नु भएन। यही रहेछ कि फर्म भर्ने, यही रहेछ। दिदी हेर्नु न मस्त कति धेरै प्याक छ त भनेको नमान्दा दुःख पाइयो, यति दुःख पाइयो, फेरि फर्केर अब त्यो भएन।
प्याक छ त।
अब यहाँबाट अघि जहाँबाट हामी चढेको थियौँ नि त्यहीँ गएर फेरि हामीले त्यहाँ भाउचर भरेर अनि भरेर फेरि त्यहाँबाट यहाँ आउनुपर्ने भयो। अनि दिदीलाई मैले फर्म डकुमेन्ट पठाइदिनु भनेको दिदीलाई पठाइदिन्न भन्नुभएको छ। त्यही पनि म यहाँबाट जान त सक्दैन नि त अहिले, गाह्रो छ, के गर्ने अब। दिदी ज्याकेट खान गाह्रो छ नि, कस्तो छ भन्नु न, कस्तो लागिरहेछ दिदीलाई? लास्ट तनाव लागिरहेछ अरे। अब अघि नै त्यत्रो पैसा तिरेर आयौँ, हामी हिँड्दै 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 गरेर यहाँ आइपुग्यौँ हामी सुन्धरा धरहरा। नेपालको के हो यो, कस्तो माथि गएको, एकछिन त म त टाउको रन न न न भयो थियो। कहाँ छु दिदी? दिदी किन आउनु, छिटो आउनु। हामीले साह्रै दुःख पायौँ, फिजिकल फर्म भर्ने यस्तै हुन्छ क्या। एउटा के गर्ने, पास गरेको त युटिलाइज गर्नु पऱ्यो भनेर आइदिएको, साह्रै दुःख पाइएको छ। अघि त्यहाँबाट गयौँ, अघि नै एक त अझै इनड्राइभ गर्ने ढिलो भयो, त्यसपछि गयौँ कार्यालय खोज्ने ढिलो भयो, गयौँ अझै डकुमेन्ट पनि पुगेन, अनि फेरि ब्याङ्क पनि टाढा रहेछ, फेरि उहीँ बागबजार घन्टाघर पुग्नुपर्ने भयो। दुःख छ।
हामीले यो नबिल ब्याङ्कबाट सबै भाउचर साउचर जम्मा गरेर निस्क्यौँ यहाँदेखि। हामी यो निस्किने बेलासम्म टाइम कति भएको छ तपाईँलाई भनिदिउँ, ठ्याक्क 2 बजिसक्यो। हामी 11 बजी निस्केको रुमदेखि। अनि त्यही भएर यति दुःख हुन्छ नि फिजिकल फर्म भर्दाखेरि। अलि यो सबै मन पर्छ, तर यो फिजिकल फर्म भर्ने चाहिँ मन परेन मलाई। ब्याङ्कमा बस्यौँ, लाइन टोकन सिस्टम रहेछ। भऱ्यौँ भऱ्यौँ, न्यु रोडमा छौँ अहिले हामी। लास्ट खुट्टा दुखिसक्यो मेरो। दिदीलाई त केही पनि भएको छैन, जुत्ता लगाएर आउनुभएको छ। मलाई हिँड्नु पसिनु परेर मैले चप्पल लगाएर आएको थिएँ। त्यही भएर मलाई कस्तो गाह्रो भएर मैले खुट्टामा यस्तो गरेर चप्पल खाली खाली खुट्टा हिँडेछु। मेरो चप्पल अगाडि दिदीले समाएर हिँड्नुभएको छ। अनि मलाई गाह्रो भयो नि त, हिँड्दा हिँड्दै हिल लगाएको थिएँ, त्यो भएर गाह्रो भयो। अनि
हामी चाहिँ फर्म भर्न आएको है। यति धेरै मान्छे, यति धेरै, यति धेरै मान्छे हुनुहुन्थ्यो यहाँ। सबैजनालाई फर्म भर्नको।
फाइनली मेरो फर्म सम सबमिट भयो, अब नाम मात्रै आउनु बाँकी छ। अनि यो पन्जिङबाट भेटेका खानेकुरा हुन् होइन। अनि अब दिनभरि बसेँ हेर्नु, अहिले कति बज्यो भन्दा नि ठ्याक्क 6 बज्यो। हामी चाहिँ 6 बजेसम्म काम गऱ्यौँ गऱ्यौँ। अब भयो नि हामीलाई। अनि त्यसपछि यो हामी के खान्छौँ भनेर यहाँ फ्रुट्सहरू खाने भनेर दिदी र म चाहिँ, दिदी र म चाहिँ मेरो खुट्टा दुखेर जानुभएको छ। यस्तो छ क्या यहाँ हेर्नु, कति दामी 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 छ केरा। यहाँ 240 रुपियाँ छ। एउटा केरा यो खायौँ, तर यो कति रुपियाँको थाहा छ? 100 रुपियाँको। खाने भए आउनु, मिठो छ। त्यहाँ भ्याइदिन्न, कस्तो हाँस्नु भएको। भयो, भयो। हजुर। ल, ल, बनाऊ। यो भ्लग सकिन्छ, यो भ्लग सकिन्छ। तपाईँहरूलाई म फेरि भोलिको भ्लगमा भेटौँला। मेरो डेली भ्लग आउँछ। अनि मेरो च्यानललाई एसबी भ्लगलाई सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, कहाँ कहाँबाट हेर्नुहुन्छ। अनि यसरी माया गरिदिनु। मेरो अनि युट्युब च्यानल मोनिटाइज भइसकेको छ। तपाईँहरूको माया र साथले गर्दा यसरी नै माया साथ देखाउँदै जानुहोला। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। बाई बाई, अर्को भिडियोमा भेटौँला।